मिडियामा भएको मान्छेलाई चाहिँ रिलेसनसिपमा हुँदा फाइदा हुँदो रहेछ कि नहुँदा?
मलाई गफै गरेर बस्यौँ, चिया खाएर बस्यौँ होइन,
के गफ हुन्छ त्यस्तो अनमोल, सुहाना अनि तपाईँको?
यत्तिकै एभ्रिथिङ नै हुन्छ नि। कस्तो हो भने हामी मेबी तिनजनाको ब्याकग्राउन्ड पनि एउटै छ चाहिँ जहिले पनि। अनि अहिले पनि मैले मिस गर्ने कुरा चाहिँ म मेरो स्कुल लाइफ चाहिँ एकदम मिस गर्छु, किनभने मैले त्यो जुन तरिकाले सबैजनाले सेयर गरिरहेको हुन्छ, अब ग्रुप अफ फ्रेन्ड्स हुन साथै हामी स्कुलमा यस्तो गर्थ्यौँ, हामी स्कुलमा यस्तो गर्थ्यौँ हुन्छ, मेरो त्यो कुरै छैन क्या मसँग।
यसपालि सलोनले कसलाई माया गर्दै हुनुहुन्छ त?
म देखिँदाखेरि चाहिँ लास्टै बाठो होला जस्तो होइन, अनि कस्तो एकदमै फटा होला जस्तो देखिन्छ, तर म लास्टै
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै चकचके हिरो हुनुहुन्छ। एकदम चकचक गरेर मलाई यहाँ सुरु गर्न नै दिनुभएको छैन। सलोन बस्नेत तपाईँहरूले एकदम माया गरेको हिरो, स्वागत छ यहाँलाई आफ्नै अनलाइनमा।
एकदम thank you so much.
कस्तो राम्रो भइरहेको अमृतालाई इन्टरभ्यू दिने भनेर रेड रेड लुगा लगाएर।
अँ भने यो पनि म्याच, पुरा म्याचिङमा छु म आज।
के छ त हालखबर सलोन?
के हुनु, यही अब वर्कसपहरू चल्दैछ, अब हाम्रो जय भोले रिलिजको तयारीमा छ, अनि यसैको चक्करमा घुमिरहेको छु म अहिले।
एकदमै सिरियस देखिरहेको छु आजकल सलोनलाई, के हो कारण चाहिँ? कामको सिरियसनेस हो कि अब लाइफलाई सिरियसली लिएको हो कि के हो?
होइन, लाइफलाई सिरियसली त सधैँ लिन परिहाल्यो। अहिले अब अलि त्यो प्रेसर पनि धेरै भएर होला सायद, अलिकति थाकेको थाकेको देखेको चाहिँ, किनभने अब बिहानदेखि लगभग हाम्रो एभ्रिडे त्यस्तै 6 घन्टा 7 घन्टा वर्कसप चल्छ। त्यहाँ हामी डान्स गरिरहेको हुन्छौँ, एक्टिङ गरिरहेको हुन्छौँ होइन, छिनमै झर्किरहेको हुन्छ, छिनमै माया गरिरहेको हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति टायर्ड चाहिँ भइन्छ। अहिले पनि भर्खर त्यहाँबाट आएको।
यसपालि सलोनले कसलाई माया गर्दै हुनुहुन्छ त वर्कसपमा?
त्यो चाहिँ अब अहिले नै मैले खोल्न मिल्दैन, नत्र फेरि झर्ना दिदीले फेरि बाबु तिमीले कता कता खोलेछौ, अब हामी तिमीलाई लुज गरिदिन्छौँ भनिदिनु होला फेरि होइन। So that's I can say that. तर जस एकजना नयाँ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, जस राम्रोसँग भइरहेछ हाम्रो।
जस नयाँ भेटिसक्नुभयो, नयाँ
अँ भने ए मेरो हजुरले सधैँ मलाई केही न केही दिएकै छ।
फेरि नयाँ नयाँ लाइफमा पनि नयाँ मान्छे आउने हो क्या त्यहीँबाट?
होइन, अब मुभी, अब कम्प्लिटली मुभीतिर नै छु म अहिले। त्यो एकदम टफ छ नि त मुभी, किनभने ए मेरो हजुर 3 यसै पनि टूले गर्दा फेरि हाम्रो अब अडियन्सहरू सबैजनाको त्यो एउटा एक्सपेक्टेसन पनि बढेको छ नि त, अनि अझ धेरै राम्रो गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मेहनत धेरै गर्दैछु अहिले म कम्प्लिटली।
सलोनलाई ए मेरो हजुर टुमा जस्तै रमाइलो खालको केटामा देख्न पाइन्छ कि के छ, कस्तो छ त्यहाँ चाहिँ क्यारेक्टर?
यसमा पनि अभियसली त्यो एउटा जुन क्यारेक्टरमा मलाई सबैजनाले मन पराइदिनु भएको छ त्यो त मैले छोड्ने कुरै भएन होइन, जस्तो म छु त्यस्तो त हुनै परिहाल्यो। त्यो सँगसँगै नयाँ ट्विस्ट एन्ड टर्न्सहरू, नयाँ नयाँ कुराहरू छन् मुभीमा।
सलोनको मलाई चाहिँ आज गफ गर्न मन लागेको चाहिँ यो रमाइलो कुरा भन्दा पनि अब बच्चादेखि मुभी खेल्नुभयो होइन, सबैजनाले बच्चा बेलामा त अझै क्युट, अहिले पनि क्युट त हुनुहुन्छ, तर बच्चा बेलाको त्यो सलोन बस्नेत भनेपछि सबैजनाले चिनेको, अहिले बुढो बुढो मान्छेहरूले पनि चिन्नु भएको त्यति बेला। अनि त्यो बेलाको टाइमदेखिको अहिलेसम्मको कुरा गरौँ ल आज, हुन्छ?
भइहाल्छ नि, स्योर।
कस्तो, कति सानै हुनुहुन्थ्यो फर्स्ट टाइम स्क्रिन सेयर गर्दा?
फर्स्ट टाइम मैले actually the very first time म के अरे क्यामेरा फेस गरेको चाहिँ म 6 महिनाको हुँदाखेरि हो। त्यतिखेर चाहिँ फर्स्ट टाइम मैले एक्ट गरेको भनौँ, म जस क्यामेरा अगाडि म प्रेजेन्ट भएको चाहिँ मेरो ड्याडकै सिरिजमा हो। पछि अब त्यस पछाडि मैले अब भिडियो फिल्महरू त्यतिखेर एकदम चल्थ्यो होइन, अनि भिडियो फिल्महरू अलिअलि गरेँ, स्टेजमा पर्फर्म गर्थेँ। अनि 6 वर्षको एजमा हुँदाखेरि अनि फर्स्ट टाइम नेपाली बाबुको ब्रेक पाएको। अनि
अनि कस्तो त्यो टाइममा चाहिँ कस्तो फिल भएको थियो त? अब स्क्रिनमा त देखिराख्नु भएको, अब मुभी नै खेल्ने भनेपछि त्यति बेलाको टाइममा चाहिँ कसरी लिन्थ्यो मुभीलाई होइन? अब अहिले सबै आर्टिस्टहरू भेटिन्छ धेरै, त्यति बेला जस्तो हुँदैन, लाइटली लिन्छ अहिले चाहिँ होइन? त्यो टाइमको चाहिँ अलिकति सुनौँ न।
त्यो टाइममा चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ छुट्टै हुन्थ्यो कि। त्यतिखेर मुभी भनेको नेपाली मुभी एक वर्षमा 10वटा जति बन्थ्यो होला मेरो विचारमा, I guess. त्यो पनि थियो कि थिएन होइन। अनि being in a movie was a very big thing होइन। अनि प्लस अब मेरो ड्याडले पनि भर्खर एउटा मुभी डिरेक्ट गर्नुभएको थियो त्यतिखेर, राजकुमार भन्ने मुभी, जसको सेटमा म जान पाएको थिएन होइन। अनि मुभीको सेटमा जाने, मुभी खेल्ने, अब म पनि फिल्ममा हुन्छ भन्दाखेरि त्यो एउटा एक्साइटमेन्ट थियो। तर जब फर्स्ट डे म सेटमा गएँ, फर्स्ट डे चाहिँ नर्मल नै थियो, त्यो त्यस्तो गाह्रो केही पनि थिएन त्यो दिन चाहिँ, जस हल्का सिन, हल्का खालको सिन मात्रै थियो। अनि सेकेन्ड डे नै म रुन थालेँ, म फिल्म खेल्दिनँ भन्न थालेँ। अनि मैले सेकेन्ड डे चाहिँ मेरो त्यो पानीमा पुरा घिस्रिनु पर्नेवाला सिन थियो कि नेपाली बाबुको। अनि पुसको महिना थियो, पुसको महिनामा चिसोमा अनि त्यो अब पुरा गाडीमा पुरा त्यो घिस्रिनु पर्ने साडी समाएर होइन, हार्नेसहरू लगाएको थिएँ, तर अब पानी परिरहेको छ, जाडो महिना छ होइन, सो त्यसले गर्दा एकदम गाह्रो भएको थियो। अनि आधी जति सुट सके पछाडि अनि मैले ड्याड पनि सँगै हुनुहुन्थ्यो, म फिल्म खेल्दिनँ, मलाई फिल्म खेल्नु नै छैन, म अब घर जाने हो भनेर त्यहाँ एकछिन रोएको थिएँ। अनि पछि फेरि सबैजनाले सम्झाउनु भयो, बुझाउनु भयो, अनि त्यस पछाडि कम्प्लिट गरेर then after एउटा नयाँ जर्नी नै स्टार्ट भयो भनौँ नेपाली बाबुले गर्दा।
कतिको दुःखहरू भोग्नु पर्यो, जुन अब हेर्दा त वाउ सलोनको लाइफ हुन्छ नि, बच्चादेखि मुभी खेल्न अपर्च्युनिटी पाउनुभयो, एउटा ड्याडीले गर्दा पनि सजिलो भयो, मान्छेहरू चिन्नुभएको भने त्यसरी हेरिन्छ बाहिरबाट हेर्दा, तर हजुरलाई चाहिँ के के थियो त अब्सट्याकलहरू?
गाह्रो छ नि, कस्तो हो नि अब बच्चा बेलामा त अब नेपाली बाबु राम्रो चल्यो मुभी। अनि त्यस पछाडि त्यतिखेर चाइल्ड एक्टरहरू पनि मैले जब म एन्ट्री हुने बेलामा चाइल्ड एक्टर थिएन त्यो टाइममा, अलिकति पछाडि संयम आयो होइन, अनि अरू अरू पनि आउन थाल्यो। तर म जब थिएँ त्यो टाइममा कोही पनि थिएन। That's why अब मुभीहरू चाहिँ मैले के अरे ननस्टप नै गरिरहेको थिएँ। अनि तर त्यस पछाडिको टाइममा चाहिँ कस्तो भयो भने सबैभन्दा टेन्सनको कुरा चाहिँ कस्तो हुने नि, अब मेरो स्कुलमा रेगुलर हुँदैन थिएँ म होइन, सुटले गर्दा कहिले कहाँ पुग्नु परेको, कहिले कहाँ पुग्नुपर्ने, पोखरा स्पेसली त्यो टाइमदेखि नै होइन। अनि एक महिनासम्मै बाहिर हुनुपर्ने, घरमा धेरै बस्नु नपाउने, त्यसले गर्दा गाह्रो हुन्थ्यो। अब कस्तो हो नि मेरो चाहिँ अब अहिले पनि त्यो मैले मिस गर्ने मोमेन्ट चाहिँ होइन, मैले मेरो त्यो स्कुल लाइफ इन्जोय गर्नै पाएन कि, किनभने सुट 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 सधैँ सुटिङहरू भन्यो होइन। अनि त्यसले गर्दा फेरि हरेक एउटा नर्मल मान्छेले जुन एउटा स्कुल लाइफमा जुन एउटा इन्जोय गर्छ नि होइन, मेरो स्कुलमा भन्दा बढी मेरो फ्रेन्ड्स मुभी इन्डस्ट्रीको भइदियो होइन। म अब कस्तो त्यो बानी नै कस्तो पऱ्यो भने ठुलो ठुलो मान्छेहरू मनपर्ने कि होइन। अब के अरे अब सेटमा जाँदा जहिले पनि अब म प्रायः जसो चाहिँ लाइटको दाईहरू होइन, लाइट डिपार्टमेन्ट अनि फाइटरहरू होइन, अनि अब एक्टर एक्ट्रेसहरू उनीहरूसँग बढी घुलमिल हुने। अनि स्कुलमा जाँदाखेरि चाहिँ अब त्यो स्कुलको फ्रेन्डहरूसँग चाहिँ म त्यस्तो लिङ्क, त्यो कनेक्सनै बन्ड नै भेट्दैन थिएँ क्या म, कस्तो टाइम लाग्थ्यो कि मलाई। सो that's why मैले चाहिँ जहिले पनि अनि अहिले पनि मैले मिस गर्ने कुरा चाहिँ म मेरो स्कुल लाइफ चाहिँ एकदम मिस गर्छु, किनभने मैले त्यो जुन तरिकाले सबैजनाले सेयर गरिरहेको हुन्छ, अब ग्रुप अफ फ्रेन्ड्स हुन साथै हामी स्कुलमा यस्तो गर्थ्यौँ, हामी स्कुलमा यस्तो गर्थ्यौँ हुन्छ, मेरो त्यो कुरै छैन क्या मसँग।
सायद त्यो तपाईँले स्क्रिनमा गर्नुभयो।
स्क्रिनमा चाहिँ गरेँ, स्क्रिनमा चाहिँ धेरै चिज भयो, तर त्यो रियल लाइफमा मेरो आफ्नो लाइफमा चाहिँ मैले त्यो स्कुलको त्यो रमाइलो होइन, त्यो दोस्ती, त्यो झगडा होइन, त्यतिखेरको त्यो अफेयर्सहरू होइन, सानो सानो कुराहरू, त्यो चिज चाहिँ सबै नै मिस आउट भयो क्या लाइफबाट। त्यो चाहिँ
सलोनलाई नर्मल्ली हेर्दा जली टाइपको होइन, स्क्रिनमा पनि त्यस्तै देखिनुहुन्छ, तर आफू चाहिँ भित्रदेखि कस्तो हुनुहुन्छ, आफूले आफूलाई चाहिँ कसरी जज गर्नुहुन्छ?
म आफू चाहिँ मैले धेरै टाइम रियलाइज गरेको कुरा चाहिँ म देखिँदाखेरि चाहिँ लास्टै बाठो होला जस्तो होइन, अनि कस्तो एकदमै फटा होला जस्तो देखिन्छ, तर म लास्टै सोझो छु के होइन। अनि त्यसले गर्दाखेरि बेला बखत घाटा पनि परिरहेको हुन्छ। अनि बट त्यही हो, अब आफैलाई भन्नुपर्दा चाहिँ म एकदमै सोझो छु।
कहिलेकाहीँ अब सोझो मान्छेहरू त रोइरहेको हुन्छ नि त होइन, अनि कहिलेकाहीँ आफूलाई चाहिँ लाग्छ कि लाग्दैन मान्छेले मेरो सोझोपनको फाइदा उठायो भनेर एक्लै रुन चाहिँ मन लागेको छ कि छैन, रुनु भएको छ कि छैन?
त्यस्तो रोएको नै चाहिँ छैन, तर धेरैचोटि रियलाइज चाहिँ भएको छ, म सोझो भएर मलाई यस्तो गरेँ ले वाला हुन्छ नि, त्यो चाहिँ अलि धेरै नै त्यो चाहिँ भएको छ। तर त्यसरी रुनै चाहिँ परेको छैन मलाई, रोइहाल्नु मन लाग्दैन। मेरो चाहिँ एउटा बानी मलाई मनपर्ने चाहिँ के भने म चाहिँ छिटो बिर्सिदिन्छु कि कुराहरू। यो सब मुभी इन्डस्ट्रीकै then हो होइन, त्यो क्यारेक्टरमा जाने, क्यारेक्टर बिर्सिने गर्दा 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 म जे चिजलाई पनि सजिलै बिर्सिन सक्छु, म इजिली फर्गिभ गर्न सक्छु कि।
यो कुराले घाटा लाग्दैन पर्सनल लाइफमा चाहिँ? किनकि छिटै बिर्सिने अनि त्यो वास्ता नहुने भयो भने त आफ्नो पर्सनल लाइफमा अलिकति घाटा हुन्छ होला नि त।
त्यो चाहिँ हुन्छ, तर मेरो फ्यामिलीले पनि यो चिज चाहिँ बुझिदिइसक्नु भयो होइन। अब त्यही भएर मेरो नयाँ फ्रेन्ड हतपत भइहाल्दैन कि होइन, जुन फ्रेन्ड्सहरू पहिल्यैदेखि नै छ अनि एकदमै एकदमै रियरली मात्र मेरो नयाँ फ्रेन्ड्सहरू भइरहन्छ। अनि त्यसले गर्दा मलाई बुझ्नु नि अलिक गाह्रो छ भन्छ। अनि त्यस्तो घाटा नै त लागेको छैन। अब के भने अब काम हो नि त, म काममा नै बढी भइरहेको हुन्छु होइन, सुटहरू एन्ड अल यहीमा हिँडिरहेको हुन्छु। अनि मेन घाटा लाग्ने ठाउँ चाहिँ कस्तो हुन्छ भने जब त्यो कति पछि मान्छे भेट्छ नि त बिर्सिन्छ कि कहाँ देखेको यो मान्छेलाई भनेर होइन। कस्तो भने त्यो फेस याद छ होइन, तर मैले कहाँ भेटेको कता हो भन्ने त्यो कुरा याद हुँदैन। अनि उहाँहरू आउनुहुन्छ, कुरा गर्नुहुन्छ होइन, के छ यार भनेर कस्तो लाग्यो होइन, they talk like they know me from years होइन, म स्टिल कन्फ्युज छु कि मैले कहाँ देखेको यो मान्छेलाई भनेर होइन। अनि त्यसले गर्दाखेरि चाहिँ बेला बेलामा फसिरहेको हुन्छु म होइन। कस्तो हुन्छ त्यो दिमागमा त्यो नाम र त्यो अनुहार म्याच नै हुँदैन कि, अनि त्यसले गर्दाखेरि चाहिँ टेन्सन, त्यहाँनिर चाहिँ टेन्सन परिरहेको हुन्छ बिर्सिने बानीले।
सलोनलाई अर्को क्वेसन चाहिँ के भने जुन अब मुभी इन्डस्ट्रीमा यत्रो लामो समयसम्म कन्टिन्युसली हुन्छ नि, हजुरलाई ब्रेक भएको देखिया छैन जुन पछि आउनुभयो होइन, अनि त्यसपछि रेगुलरली कामहरू गरिराख्नु भएको छ, जुन मुभीमा पनि सलोनलाई देखिराखेको होइन, अनि अडियन्सले पनि मन पराइराख्नु भएको छ, यसको कारण चाहिँ के होला? किनकि तपाईँको सर्कलहरू रेगुलरली आउनु भएन होइन, ब्रेक हुनुभयो, हजुरको चाहिँ यसरी राम्रोसँग कन्टिन्यू भइरहनुको कारण चाहिँ?
मेबी फर्स्ट अफ अल त अब मेरो अडियन्सहरू उहाँहरूले जुन एउटा माया गरिदिनु भयो, जुन मन पराइदिनु भएको छ, त्यसकै कारणले पनि हो जस्तो लाग्छ। अनि प्लस कस्तो हो नि मेरो लाइफमा चाहिँ कस्तो हो नि मुभी इन्डस्ट्री बाहेक के पनि छैन कि होइन। मसँग कुनै मुभी भइरहेको हुँदैन, तर पनि म घरबाट निस्कि नै रहेको हुन्छु, अनि यहीँको सर्कलहरू कोही न कोही भेट भइ नै रहेको हुन्छ कि। कस्तो हो नि यो मेरो आफ्नो परिवार भनेकै इन्डस्ट्री जस्तो भइसक्यो नि त, किनभने मेरो ड्याडी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, मैले मेरो काका अब अङ्कल भन्ने मान्छेहरू सबैजना मुभी इन्डस्ट्रीमा हुनुहुन्छ, दाइ भन्ने मान्छेहरू सबै इन्डस्ट्रीमा हुनुहुन्छ होइन। सो त्यसले गर्दाखेरि त्यो इन्टरेक्सन पनि भइरहेको हुन्छ। त्यसले गर्दा अनि अब अनि अडियन्सहरूले जस काम पनि मन पराइदिनु भएको छ, अनि त्यसले गर्दा होला सायद हाम्रो प्रोड्युसर साहबहरूलाई एकदम मन परेको म।
कति मक्ख हो त।
पढ्नु पऱ्यो नि त जे भए पनि। अब जुन चिजमा आफू मेहनत गरिरहेको छ त्यो चिजलाई एप्रिसिएट गरिदिनु हुँदाखेरि एकदमै खुसी लाग्छ कि भित्रबाट अझ धेरै गरौँ, अझ धेरै गरौँ हुन्छ, त्यही हुन्छ मलाई पनि।
सलोन अहिले सिङ्गल हुनुहुन्छ होइन, यो रिलेसनसिपले गर्दा काममा चाहिँ कतिको अब्सट्याकल आउँदो रहेछ या फाइदा हुँदो रहेछ त? एक्सपिरियन्स।
कस्तो हो भने हामीले त्यो म्यानेज गर्न जान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो असरै पर्ने भनेर असरै पनि पर्दैन केही पनि होइन, मलाई चाहिँ त्यस्तै लाग्छ। किनभने you should know how to handle everything के।
मिडियामा भएको मान्छेलाई चाहिँ रिलेसनसिपमा हुँदा फाइदा हुँदो रहेछ कि नहुँदा?
मलाई चाहिँ डजन्ट म्याटर जस्तो लाग्छ यो कुरा है, किनभने रिलेसनमा हुँदाखेरि पनि I was doing the same thing, अनि नहुँदाखेरि पनि I'm doing the same thing होइन। अनि कस्तो हो नि एउटा प्रपर वेमा त्यो चिजलाई ह्यान्डल गर्नु पऱ्यो होइन, किनभने प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई मिलाएर लग्नुपर्छ होइन। कस्तो हुन्छ बेला बेलामा मैले देखेको कुराहरू चाहिँ मान्छेहरू आत्तिन्छ पनि यो कुरामा होइन, किनभने के गर्ने कसो गर्ने भन्ने त्यो कन्फ्युजन स्टेजहरू चाहिँ आइरहेको छ कि होइन। त्यो चिजलाई होइन अब राम्रोसँग ह्यान्डल गरेर लान सक्यो भने it doesn't matter जस्तो लाग्छ। किनभने हाम्रो इन्डस्ट्रीमा मात्र नभएर जहाँसुकैको इन्डस्ट्रीमा हेर्ने हो भने पनि there are people होइन who are in relationship or even होइन अब म्यारिड हुनुहुन्छ होइन, मदर हुनुहुन्छ, फादर हुनुहुन्छ, but still they are doing their job नि त। सो त्यसले गर्दाखेरि that this things actually doesn't matter जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अन्तिममा छु, ए मेरो हजुर 3 को वर्कसप चलिरहेछ अहिले, सलोन वर्कसपबाटै आउनु भएको छ, को को हुनुहुन्छ अहिले वर्कसपमा?
ए मेरो हजुर श्रीमा अहिले हामी वर्कसपमा चाहिँ अनमोल छ, म छु, अनि हाम्रो सुहानी छ झर्नादीको छोरी, अनि हाम्रो नयाँ अब नयाँ कलाकारहरू हुनुहुन्छ, ग्रुप अफ पिपल हुनुहुन्छ, हामी एक ग्याङ बटालियनै छौँ त्यहाँनिर। जे होस् ल कतिजना थियो आज अहिले वर्कसपमा कतिजना छ भने 1 2 3 4 5 6 7 10जना छौँ हामी कलाकार मात्रै।
कहिलेकाहीँ झर्ना दिदीले यसो रमाइलो गर्न दिनुहुन्छ कि दिनुहुन्न वर्कसपको टाइम?
अब झर्ना दिदीले आफैले रमाइलो गर भनेर चाहिँ दिनुहुन्न, तर हामी लुकीछुपी चाहिँ गरिदिन्छौँ।
बदमासहरू
म आज भर्खरको राज सुनाइदिन्छु है, अब यो त भोलि मात्रै आउँछ होला नि त होइन, अब अभियसली।
आजै आउन पनि सक्छ।
ए ओके, ए डजन्ट म्याटर। कस्तो नि दिदी, आज डान्स क्लास थियो बिहान 9 बजीदेखि, अनि हाम्रो कोरियोग्राफरजी आउनु भएन, अनि हामीले तपाईँलाई फोन पनि गऱ्यौँ, अनि दाइ आउनुहुन्न अरे, हामी आफै प्र्याक्टिस गर्छौँ भनेर। तपाईँ आउनुभएपछि हामीले प्र्याक्टिस गऱ्यौँ पनि भन्यौँ, तर हामीले एक्चुअली के पनि गरेको थिएनौँ, गफै गरेर बस्यौँ, चिया खाएर बस्यौँ होइन।
के गफ हुन्छ त्यस्तो अनमोल, सुहाना अनि तपाईँको?
यत्तिकै एभ्रिथिङ नै हुन्छ नि। कस्तो हो भने हामी मेबी तिनजनाको ब्याकग्राउन्ड पनि एउटै छ होइन, तिनैजनाको ब्याकग्राउन्ड एउटै छ।
एक्ज्याक्टली, त्यो इन्ट्रेस्टिङ पनि हो।
अनि कस्तो हो नि, हामी तिनैजना एउटै तरिकाबाट एउटै फेजबाट आएको छौँ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ हरेक चिजहरू सेयर हुन्छ कि कुराहरू मिल्छ। अनि त्यही माथि अब Anmol is also very friendly person होइन। अनि सुहानीसँग पनि अब मैले अब ए मेरो हजुर टूको बेलामा पनि ऊ के अरे एक्ट्रेस नभए पनि सेटमा हुन्थ्यो उसले, ऊ त्यसले गर्दाखेरि एउटा राम्रो बन्डिङ भएको कारणले गर्दाखेरि जस रमाइलो हुन्छ, गफ टाइम गएको पत्तो हुँदैन। 9 बजीदेखि 11 बजेको त थाहै पाइएन भने प्र्याक्टिस एकचोटि गरौँला सोचेको थियौँ, अचानक आसन दाई आउनुभयो। हाम्रो आसन दाईले चाहिँ क्लास लिइरहनु भएको छ, अनि उहाँ आउनुभएपछि ला प्र्याक्टिस त बिर्सेछ भयो होइन। तर अनि हामीले भन्न चाहिँ हामीले एकदम प्र्याक्टिस गरेछौँ भन्यौँ भने
जे होस्, अब झर्ना दिदीले पुरा दामी पारामा इन्ट्री गराउँदै हुनुहुन्छ तपाईँहरूलाई, एकदम राम्रो मुभीको हामीले आशा गर्न सक्छौँ।
एकदमै स्ट्रङ छ। टूभन्दा ए मेरो हजुर टूभन्दा धेरै स्ट्रङ स्क्रिप्ट छ यसको चाहिँ। अनि त्यो स्टोरी त्यो फ्लो पनि एकदमै इन्ट्रेस्टिङ छ क्या यसको चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ जस्तो लागिरहेछ मलाई।
ओके, अति सिरियस भयो आज सलोनसँग। भुइँमा बलुन छ, हामीले अघि बलुन फुलाएको छौँ। यो चाहिँ सलोन
यो म आफैले
र ममा कसले छिटो ब्लास्ट गर्छ त्यही विनर हुन्छ।
कति कतिवटा पहिला भागबन्डन गरौँ न,
चार चारवटा।
चार चारवटा।
ल रेडी हो, बसेर भुइँमा यसरी यसरी यसरी।
कस्तो भुइँमा, ए भुइँमा यहाँ बसेर ए ल ए सुरु गर्न पाइँदैन, पहिला 1 2 3 त हुनु पऱ्यो।
ल 1 2 3।
ए यो हात छुन साथै फुट्यो।
होइन, अनि तपाईँले त हातले गर्नुभयो।
अँ मेरो पनि
झेली भयो कि दुईजनै झेली भयो कि आज चाहिँ।
होइन, त्यो दुवैजना अलिक चाहिँभन्दा बढी बाठो भयो जस्तो लाग्यो मलाई।
त्यो त त्यही त। Thank you so much. पछि म रमाइलो कुरा गर्छु, आज म सिरियस कुरा गर्ने नै भनेर अनि प्लान गरिरहेको थिएँ आफैले पनि होइन।
Okay it's okay.
सलोनलाई सिरियस कुरा गरेको चाहिँ मन पर्दैन,
किन मनपर्छ नि, मसँग कुरै गर्दैन कसैले।
बिचरा एक्लो सलोन
अँ
कुरा गरिदिनु पर्यो। अब हाम्रो अडियन्सहरूले च्याट गरिदिनु पर्यो।
प्लिज फेसबुकमा सलोन बस्नेत, इन्स्टाग्राममा चाहिँ सलोन बस्नेत अन्डरस्कोर अफिसियल,
किन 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 एस अनि एएलओएन
ए अँ एस स्पेस एएलओएन बस्नेत।
किन एक्लै भएर हो एलोनले?
होइन, एक्चुअली मेरो खास के भएको हो भने फेसबुकमा चाहिँ पहिला त्यो यो मैले बनाएको 2010तिरको कुरा होला, मैले फेसबुक बनाएको 9-10मा। अनि फर्स्ट टाइम त्यो बनाउँदाखेरि चाहिँ अब त्यतिखेरको ट्रेन्ड थियो नि त, हामी सानै थियो होइन, त्यो आफ्नो नाम नलेख्ने अरू अरू लेख्ने होइन, त्यस्तो ट्रेन्ड थियो। अनि मैले पनि एक्चुअली अर्कै नाम लेखेको थिएँ कि। अनि लङ टाइमसम्म त्यो भएपछि पछि जब मुभीमा आएँ, अनि मुभीमा अनि होस्टेल गरे पछाडि बल्ल मैले चेन्ज गरेको हो कि त्यो चाहिँ। अनि होस्टेल गरे पछाडि नाम चेन्ज गरेर मैले एसएलओएन टाइप गर्न खोजेको, फेसबुकले एक्सेप्टै गरेन कि यो नाम होइन। अनि मैले धेरैचोटि ट्राई गरेँ, नभएपछि ओके अब यसलाई मिनिङफुल के बनाउने त भन्दाखेरि, अनि back then I was single होइन, अनि त्यस पछाडि यस अलोन बस्नेत भनेर लेखिदिएँ। अनि
मिङ्गल हुँदा पनि त त्यही थियो नि त।
Why to change होइन, जो हाम्रो होस्टेलमा अनमोलको डायलग भने जस्तै हो कि जो चेन्ज हुन्छ त्यसको नाम सलोन बस्नेत हुँदैन।
चेन्ज नहुने एकदम सलोन सलोन नै हो होइन। त्यही भएर त्यति धेरै माया पाउनु भएको छ र यो माया सधैँभरि भइराखोस् होइन। शुभकामना छ।
Thank you so much.